शेरबहादुर देउवा बल्ल बोलेका छन्। उनले भनेका छन् कि म नेपाल आउँदैछु, नेपाल आइसकेपछि गृहमन्त्री, बालेन सरकार र प्रहरीहरू मलाई पक्राउ गर्छन्। नमस्कार, म लोकेन्द्र बोहरा। अहिले गृहमन्त्री सुदन गुरुङले भित्री योजना र भित्री रहस्यमय कुराहरू गरिरहेका छन्, मिसनमा लागि परिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले आफैले भनेका छन् कि हामीले गृह कार्य सबै सकेका छौँ, अब एक्सन लिने पालो हो भन्दै गृहमन्त्री सुदन गुरुङले आफैले भनेका छन्। अब विदेशमा रहेका शेरबहादुर देउवा नेपाल आउने मनसाय त गरिरहेका छन्, तर नेपाल आएर पनि सरकार पक्राउ गर्छ भन्ने डर पैदा भएको छ। आखिर शेरबहादुर देउवा नेपाल कहिले आउँदैछन्? नेपाल आएर उनी काङ्ग्रेस विभाजन गर्छन् कि एक गर्छन्? काहीँ कतै नयाँ पार्टीको नाम पनि घोषणा भएको छ। देउवा पक्षधरहरूले नयाँ पार्टीको घोषणा गरेको छ। पार्टीको नाम के राख्दैछ, चुनाव चिन्ह के राख्दैछ, यो पनि ट्विस्ट हामी खोल्ने नै छौँ। आउनु दर्शकवृन्द, यिनै विषयमा विशेष चर्चासहित अन्य विषयमा पनि विशेष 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 चर्चा गर्नेछौँ। आउनु दर्शकवृन्द, अहिले गृहमन्त्री सुदन गुरुङले नयाँ गोप्य योजनाहरू बनाइरहेका छन्, नयाँ मिसनहरू चालिरहेका छन्। उनले भनेका छन् कि गृह कार्य सकिसकेको छ, अब हामी एक्सन लिँदैछौँ। रवि लामिछाने, बालेन शाह, सोनी वाग्ले, गृहमन्त्री सुदन गुरुङ, यी चारवटा नेताहरू मिलेर अहिले नयाँ योजनाहरू डिसिजन गरिरहेका छन्। सम्पत्ति शुद्धिकरणको आयोग, जुन सम्पत्ति शुद्धिकरणको आयोग छ त्यो मातहत अर्थमन्त्रीको मातहतमा छ र गृहमन्त्री सुदन गुरुङले एक्सन लिनासाथ अर्थमन्त्रीले कडा हुनुपर्छ, किनभने सम्पत्ति शुद्धिकरणको आयोग अर्थमन्त्रीसँग भइसकेपछि अर्थमन्त्रीले कडा हुनुपर्छ, जवाब दिनुपर्छ, सक्षम तरिकाले अर्थमन्त्रीले सम्पत्ति शुद्धिकरण आयोगलाई चलाउनुपर्छ भन्ने कुरा पनि बाहिर आइरहेका छन्। शेरबहादुर देउवाले विदेशबाट बल्ल तल्ल बोलेका छन्। अहिले भदौ 23 र 24 गतेपछि जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनपछि उनी कुटपिट भएर कुट्दै पिट्दै जेनजीहरूले घरबाट नै निकालेका थिए, उनकै घर जलाएको थियो। उक्त घर जलाइसकेपछि उनी सिधै विदेश गएका थिए। उनी विदेश उपचारका लागि गए, नेपालमा पनि केही दिन उपचार भयो र त्यसपछि उनी विदेश गए र विदेश जाँदा पनि उनी व्हिलचेयरमा बसेर विदेश एयरपोर्टमा गएको निस्केको हामीले प्रष्ट देखेका थियौँ। यताबाट हिँडेर जाने, उता पुग्नासाथमा व्हिलचेयरमा चढेको, व्हिलचेयरमा लग्दै गरेको हामीले दृश्य देखेका थियौँ दर्शकवृन्द। र अब शेरबहादुर देउवा दम्पति नेपाल फर्किने कुरा गरिरहेका छन्। नेपाल फर्कन्छौँ हामी, लोकतन्त्रलाई बचाउँछौँ हामी। अहिलेको सरकार राजनीतिक प्रतिशोधतिर जान सक्छ, हामीलाई पक्राउ गर्न सक्छ, राजनीतिक प्रतिशोध हुन सक्छ, तर यसतर्फ नलाग्न हुन आग्रह गर्दछु भन्दै विज्ञप्ति जारी गरेका छन्। उक्त विज्ञप्तिमा विभिन्न कुराहरू भनेका छन् दर्शकवृन्द। उक्त विज्ञप्तिमा के भनेका छन् भने प्रजातन्त्र भनेको जनताको सामूहिक आत्मनिर्णयको अधिकार हो। जनमत नै राष्ट्रको भविष्य र निर्धारण गर्ने सर्वोच्च शक्ति हो र लोकतन्त्र कमजोर हुँदा राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता पनि दीर्घकालीनसम्म सुरक्षित रहन सक्दैन। त्यसैले लोकतन्त्रको रक्षा गर्नुपर्छ भनेको राष्ट्रको रक्षा गर्नु हो। र गत फागुनमा सम्पन्न निर्वाचन हिंसा, त्रास, असहज राजनीतिक वातावरणको पृष्ठभूमिमा सम्पन्न भए पनि जनताले विशेष गरी युवा पुस्ताको हातमा नयाँ जनादेश सुम्पिएको यथार्थलाई हामीले सम्मान गर्यौं। प्रतिपक्षको जिम्मेवारी भूमिकाबाट लोकतन्त्र, सुशासन र राजनीतिक स्तरतालाई बलियो बनाउन र रचनात्मक सहयोग गर्न हामी सदैव तयार छौँ, स्पष्ट प्रतिबद्धता पनि व्यक्त गर्दछौँ भन्दै अहिले चाहिँ देउवाले भनेका छन्। र मेरो नेतृत्वमा विगतमा सामना र सामाजिक न्याय र समावेशितालाई संस्थागत गर्ने दिशालाई महत्त्वपूर्ण निर्णयहरू गरिएको थिए। ती निर्णयहरू नेपाली काङ्ग्रेसले निर्धारण गरेका प्राथमिकता अनुरूप नै थिए, तर वर्तमान परिस्थितिले हामी सबैले अझ व्यापक दृष्टिकोणबाट अझ गहिरो सहकार्य, अझ दृष्टि राष्ट्रिय दृढ राष्ट्रिय सङ्कल्पको आवश्यकता महसुस गराएको छ। आज देशलाई विभाजन होइन, एकता चाहिरहेको छ, अविश्वास होइन, विश्वास चाहिरहेको छ, प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानको सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद, साझा सहकार्य आवश्यक आज पहिलाभन्दा अझ बढी सान्दर्भिक बनेको छ। प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्रिय निर्माण अनि साझा भविष्य हाम्रो साझा संकल्प बन्नुपर्छ भन्दै अहिले शेरबहादुर देउवाले भनेका छन्। हुन त राजनीतिक प्रतिशोध हामी गर्दैनौँ भन्दै चितवनमा गएर बालीले पनि भनेका थिए, हामी पुरानो पुरानो कुरालाई हेरेर हामी प्रतिशोध गर्दैनौँ, हामी नयाँ कुरालाई हेर्छौँ भन्दै बालेनले भनिसकेका थिए र रवि लामिछाने पनि ले भनिसकेका थिए। तर यदि देउवाको घरमा करोडौँ अरबौँ पैसा भेटिएका थिए, ती अरबौँ करोडौँ पैसाहरू के का हुन्थ्यो? ती करोडौँ अरबौँ पैसाहरूलाई अब बालेनले डाइरेक्टली भन्नुपर्दाखेरि अनुसन्धान गर्छ। नेपाल आउन बेरमा पक्राउ गर्नुपर्ने सम्भावना धेरै छ, बलियो छ, तर काहीँ कतै एउटा प्रमाण नभेटिँदा पनि उसलाई पक्राउ गर्न नसकिने भन्ने होइन, किनकि उनीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा उनी पक्राउ पर्न सक्छन्, किनभने विष्णु पौडेल पनि 26 दिनपछि रिहाई भएका हुन्। उनलाई पक्राउ पर्न सक्ने आधारहरू धेरै भएको हुनाले देउवाले त्यतैबाट भनिरहेका छन् कि म नेपाल आउन तयार छु, मै पक्राउ गर्छन् भन्ने डर छ, त्यति मात्र हो भन्ने कुरा स्पष्ट रूपमा विज्ञप्तिमा लेखिएको छ। अर्को कुरा दर्शकवृन्द, नेपाल आइसकेपछि काङ्ग्रेसहरू मिल्छन् कि मिल्दैनन् भन्ने पनि हो चर्चा। काङ्ग्रेसहरू पक्कै पनि मिल्दैनन् दर्शकवृन्द, किनभने गगन थापा सभापतिबाट हट्दैन, सभापति मै हुन्छु भन्ने चासोमा देखिएका छन् देउवा। देउवा पनि मान्दै मान्दैनन्, सभापति आफै हुन खोज्छन् भनिसकेपछि अब नयाँ पार्टी राष्ट्रिय काङ्ग्रेस पार्टी खोल्ने तरघरमा देउवा पक्षधर छन् भन्ने कुरा पनि बाहिरिएको छ। पार्टीको नाम राष्ट्रिय काङ्ग्रेस राख्ने र कुन चुनाव चिन्ह बनाउने भन्ने कुरा पनि अहिले टुङ्गो नभएको, चुनाव चिन्हलाई चाहिँ कुराकानी गरिरहेको भन्ने कुरा चाहिँ बाहिर आएको छ। दर्शकवृन्द, पछिल्लो समय दर्शकवृन्द अहिले नेपालमा सो विवाद लिएर बालेन सरकारले नयाँ योजना गरेको छ। अब सबै नेपालीहरूले 10-10 लाख रुपियाँ पाउने भएका छन्। किन पाउने भएका छन् भने के तपाईँ 100 रुपियाँको सामान किनेर 10 लाख रुपियाँ कमाउन चाहनुहुन्छ? तर यो कुरा सुन्नुहोस्, सरकारले कर छली रोक्न गजबको योजना ल्याएको छ। अब पसल, होटल वा रेस्टुरेन्टमा सामान किनेर भ्याट वा प्यानको सक्कली बिल लिने ग्राहक हरेक दिन लखपति बन्न सक्नेछन्। 100 रुपियाँ भन्दा माथिको यदि कारोबार भयो भने तपाईँले पाउने बिल नम्बर नै चिट्ठा नम्बर हुनेछ भन्दै यति बेला अर्थमन्त्रीले राम्रो र बालेन सरकारले एकदमै राम्रो गरेको छ। दैनिक 1 लाख र महिनामा दुईजनाले 10-10 लाख रुपियाँको बम्पर उपहार जित्नेछन्। त्यसैले आजैबाट सामान किन्दा बिल लिन नबिर्सिनुहोला। योजनामा कसरी सहभागी हुने, विधेयता घोषणा कसरी हुन्छ लगायतका विस्तृत जानकारीहरू सरकारले दिनेछ। दर्शकवृन्द, कसरी हुने त? 100 रुपियाँ सामान किन्ने, त्यहाँ होटलमा जानुहुन्छ, जे पनि तपाईँ किन्नुहुन्छ कसैबाट त्यो बिल ल्याउने। दर्शकवृन्द, पसलबाट होटलबाट केही पनि किन्दाखेरि 100 रुपियाँकै सामान छ भने पनि त्यसको बिल ल्याउने, सक्कली प्यान नम्बरमा दर्ता भएको बिल ल्याउने हो, प्यान नम्बरमा भएको बिल ल्याउने र त्यसपछि तपाईँ ढुक्क हुनुहुन्छ, कसैले केही गर्न सक्दैन। यो सँगै दर्शकवृन्द, अहिले देशभरि मौसम परिवर्तन हुँदैछ र आज पनि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी र लुम्बिनी प्रदेशका केही क्षेत्रहरूमा वर्षा परेको थियो भने वर्षा परिरहेको सम्भावना छ, वर्षा पर्ने सम्भावना पनि छ यी क्षेत्रमा भने सुदूरपश्चिमका केही भूभागहरूमा पनि पर्ने सम्भावना छ। हिजो राति सुदूरपश्चिममा धेरै पानी परिरहेको थियो। अबरेल पानीसँगै अहिले चाहिँ आज चाहिँ धेरै क्षेत्रहरूमा पानी कम कम परिरहेको छ, पर्ने सम्भावना पनि प्रबल रहेको छ। दर्शकवृन्द, आज बीपी कोइरालाको स्मृति दिवसका दिन काङ्ग्रेसले आज जलवायु जनचेतना जगाउन नेपाली काङ्ग्रेस बीपी कोइरालाको स्मृति दिवसका अवसरमा आज बुधबार ललितपुरमा आयोजित कार्यक्रममा सभापति गगन थापा पनि ग्रिन रनको शुभारम्भ गरेका छन्। यसैगरी क्यानभासमा पेन्टिङ गरेका छन् भने सो अवसरमा बिरुवा पनि वितरण गरिएको छ र बीपी स्मृति दिवस अवसरमा काङ्ग्रेसले 5 किलोमिटर लामो ग्रिन रनको आयोजना पनि गरेको छ भनेर यति बेला बाहिरिएका छन् सूचनाहरू। जस्तै पछिल्लो समय बीबी कोइरालाको स्मृति दिवसकै पूर्व सन्ध्यामा देउवाले विज्ञप्ति निकाल्दाखेरि अहिले तहल्का भइरहेको छ। शेरबहादुर देउवाले के भनेका छन् भने खास गरी म नेपाल फर्किँदैछु, पाइला म नेपालमा टेक्दैछु, सरकार प्रतिशोध हुन सक्छ, आलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासप्रति पूर्ण आस्था र समर्पण भाव राख्छु र आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावनाप्रति फेरि एकपटक विश्वास दिलाउँदै म स्वदेश फर्कँदैछु भन्दै अहिले चाहिँ शेरबहादुर देउवाले भनेका छन्। उनी नेपाल फर्किँदैछन्, नेपाल फर्केर उनी विशेष काम गर्दैछन्, नेपाल फर्केर उनी विशेष काममा लागि परिरहेका छन्। नेपाल फर्किन साथमा उनी विशेष काम पनि गर्नेछन्, यो पनि कुरा बाहिरिएका छन्। र रवि लामिछानेले, स्वर्णिम वाग्लेले र सुदन गुरुङले र बालेन सरकारले राम्रा राम्रा योजनाहरू बाहिर ल्याउँदैछन्। मिसन चालिरहेका छन्। मिसनको गृह कार्य सकिने बेलामा सबै भ्रष्टाचारीहरू एक एक गरी पक्राउनेछन्। हवस् त, नमस्कार।